मेरो आमा एकदम धेरै पछि भेट भएको आमा र म चाहिँ, म काले भयो नि सबैले माया गर्छन् कि मलाई। अनि मेरो चाहिँ आमा हुनुहुन्छ। कति पछि भेट भएर आमा तपाईँको मेरो कति कति पहिला गाउँमै हुनुहुन्थ्यो, एकदम माया गर्ने, केही मिठो पाक्यो भने नि बाबु खा भनेर दिनुहुन्थ्यो।
कति कति
म चाहिँ उहाँहरूकै कहाँ पल्ठा हुर्किया मान्छे हो। अहिले काले दाइ भए चाहिँ उहाँहरूले गर्दा हो। त्यो भएकोले एकदम खुसी लाग्यो। बा आएपछि अहिले म भेट्न आउँछु आमा।
ल ल बा त्यहीँ आउनुहुन्छ।
ए ल ल, बा त्यहीँ आउनुहुन्छ अरे, अलि अरू कुरा चाहिँ त्यहीँ गरौँला है त।
ए भयो भयो।
आउनु। म चाहिँ मेरो बालाई भेटेपछि अब बाको मेरो चाहिँ हल्का घाँटी बसेको अहिले, त्यो चिसो चिसो खाइयो त्यही भएकोले। बा कस्तो लागिरहेको छोरालाई भेटेर भनिदिनु नि एकचोटि।
रमाइलो लाग्यो।
यो काले छोरालाई सबैले माया गरिदिनु भनिदिनु त। अनि फेरि हाम्रो यो पसल छ नि, सबै कुरो पाउँछ यहाँ।
कतिवटा?
मेरो दिदी मसँग सँगै पढे क्लासमेट पनि हो, क्लासमेट पनि हो।
तिनवटा भन्नुहुन्छ फेरि।
मेरो भान्जी चाहिँ अघि नै मैले देखाइसकेको छु, तर ठुलै भइसक्नु भयो।
के भने
मेरो सँगै हामी कतिमा रे दिजु,
20 20 25 भयो त। झोला नहाल्ने, झोला नहाल्ने।
4 क्लासमा पढायो भने दिदी हामी
4 क्लासमा पढे,
सँगै पढेको।
पहिला सँगै पढे, अनि तिमी पढेन, शिशुदेखिको पढेर ऊ 4मा पुगिसक्यो। अब अनि आफू पढ्न गएको पहिला दुईवटा बहिनीहरू जन्मे, दुईवटा बहिनी हुर्का, अनि फेरि बहिनीहरूसँग पढ्न जा भने दुईवटा बहिनी हुर्काएर पढ्न जाँदाखेरि आफ्नो साथीहरू 4मा पुगिसक्यो। पढ्न गएको जाँच आइहाल्यो। अब जाँच आउने बेला के गर्ने त भन्दाखेरि लेखौँ भने आफूलाई आउँदैन। अनि जाँच दिन जाने बेलामा न्युरो खोजेर बस्या खनाल्या गल्लीमा।
आमै सँगै भर्ना हाल्दै गयो दिदी, मिना दिदी तपाईँ 4 भर्ना हाल्दै।
अनि बहिनीहरू हो, अनि यो बहिनी एकैचोटि नर्सरीमा पढे मान्छे फेरि 4 क्लासमा भर्ना गर्दा 2 वर्ष पछाडि।
ले देख्नुभयो हाम्रो कहानी लामो छ।
अनि पढ्न जाऊँ भने पढ्न आउँदैन, जाँचको बेला समोसाले हिर्काउने छटाइहाल्ने,
यो रम तानिदिने यहाँबाट यस्तो
तानिदिने। अनि के गर्ने, आफूलाई नआउने, बरु बहिनीहरू जाँच गए, बहिनीहरू नलिकन घर गयो भने मारिहाल्ने। बहिनीहरू जाँच दिएर ननिस्किन्जेलसम्म खनाले गल्लीमा त फरक यसरी फरक थापेर न्युरो खोजेर बस्ने, कालो न्युरो एक नाङ्लो बनाउने। अनि आमाले के पत्याउनु पढ्न गयो त, पक्कै न्युरै खोजेर आयो त पढ्न गएनछ भने। अब आफ्नो दिमागमा आउँदैन, ठुलो भइसकेपछि लाजले ला हो त नि।
नआएपछि के अन्त ला ला 4 क्लासमा भर्ना हाल्दै भने कसरी जाने?
अरू भुराहरू सियन पुग्ने भुराहरू छन्, आफू बुढी भइसक्यो। अनि होइन त 10-11 वर्षमा चाहिँ 4 कक्षामा अनि के पढ्ने बुद्धि आउने, अनि छोडिदियो पढ्ने
हो त हो दिदी, हो त 4 हो हो एकदम सही कुरो। तर त्यो कुरो चाहिँ मलाई याद छ नि दिदी। फेरि त म सानो थिएँ है, म सानो थिएँ, दिदीहरूलाई भर्ना हाल्थेँ, यत्रो दिदीहरू नि मसँग पढ्न आउनु भयो भन्दा कि मैले।
मिनेर म अनि म कान्छी दिदीहरू जाँदाखेरि यसलाई झोलुमा हल्लाउँदा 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 त्यहाँ मासु पोलेर खाने, भारभरि मासु पनि मासु पोल्दै खाँदै गर्ने, यसलाई हल्लाएको।
अनि मलाई हल्लाएर सुताउनु चाहिँ मेरो दिदीले हो फेरि, किनकि म धेरै रुन्थेँ कि ए यहाँ गर्थेँ।
ल बाबाआमालाई
अनि फेरि त्यही रुनी भएकोले होला अहिले स्वर पनि जति बोले पनि सुक्दैन भने आज सुक्यो। के भयो के भयो।
त्यही भएर बुवा मम्मीलाई पनि भेट्न मन लाग्थ्यो मलाई, त तेरो याद आइरहन्थ्यो मलाई।
मलाई सुताउने, मलाई फकाउने, मलाई माया गर्ने मेरो दिदीले हो, एकदम माया गर्नुहुन्छ दिदी र। अनि मिना दिदी सँगै है दिदी भर्ना हाले है।
हो हो।
मिना दिदी काठमाडौँ हुनुहुन्छ, उहाँलाई पनि एकदम मिस गरेको छु मैले, उहाँलाई पनि एकदम सम्झिएको छु। मैले फोन नगरे पनि यही भिडियोबाट चाहिँ भाइले सम्झिया भनेर बुझ्नु होला है।